हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम यहाँ म यो आजको कार्यक्रमको जुन राख्नुभयो यसको लागि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई धन्यवाद पनि दिन चाहन्छु। सर्वप्रथम यो हामी निर्वाचित जनप्रतिनिधि र कर्मचारी बीच विभिन्न कुरामा वास्तवमा तालमेल नमिलिरहेको बेलामा एउटै मञ्चमा राखेर जुन यो कार्यक्रम गरिदिनु भएको छ, यसमा म सर्वप्रथम धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा यो निर्वाचित जनप्रतिनिधिले काम गर्ने कुरामा र राष्ट्र सेवक कर्मचारीहरूले काम गर्ने कुरामा केही भिन्नता छ। हुन त हामी यहाँ के अनुरोध गर्न चाहन्छौँ भने निर्वाचित जनप्रतिनिधि जहिले पनि जनताबाट सजग रहेको हुन्छ र ऊ एउटा समाजमा मैले भन्नुपर्दा वास्तवमा एउटा समाजको एउटा क्रिम सोसाइटीबाट आएको हुन्छ भन्ने जस्तो लाग्छ। किनभने समाजले त्यसलाई जो निर्वाचित गर्दाखेरि र अथवा चाहिँ यो हाम्रो दलगत सिस्टममा त्यसलाई जो टिकट दिने कुरादेखि निर्वाचित दिने कुरामा र अर्को 5-5 वर्षमा यसको रिन्यू हुने कुरामा वास्तवमा जनप्रतिनिधि धेरै सजगै हुनुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसै गरी राष्ट्र सेवक कर्मचारीहरू पनि जुन आफ्नो फाँटमा आउनुहुन्छ त्यो खालको उसमा चाहिँ वास्तवमा एउटा योग्य सक्षम र भएर आउनुभएको हुन्छ। वास्तवमा हामीले सुशासन भनेको चाहिँ जुन अहिले हामी स्थानीय तहको जुन निर्वाचन भएर स्थानीय सरकार भइसकेर आएको छ, योभन्दा पहिला जुन वास्तवमा स्थानीय निकाय 15 वर्ष व्यापक भयो, त्यो 15 वर्षमा धेरै कुराहरू चाहिँ वास्तवमा जनताका गुनासाहरू सुनिएन, जनताको काम भएन भन्ने कुराबाट आएको छ। र निर्वाचित जनप्रतिनिधि आइसकेपछि जनताहरूमा चाहिँ एउटा ठुलो आशा जागेको छ। उहाँहरू चाहिँ त्यो त्यतिकै अलिकति भनौँ न हतारिने, विकास निर्माणदेखि चाँडै खोज्ने र सुशासनको प्रत्याभूति खोज्ने त्यो स्वाभाविक पनि हो। आफूले निर्वाचित गरेर गएको जनप्रतिनिधिले कुनै समस्या पर्दाखेरि वास्तवमा त्यो निजामती कर्मचारीलाई भन्दाखेरि त्यहाँको निर्वाचित वडा चाहिँ वडा सदस्य अथवा चाहिँ नगर प्रमुख नगर उपप्रमुखलाई त्यो बढी नै थाहा हुन्छ। कतिपय कुराहरू व्यवहारिक रूपमा थाहा छ, त्यसलाई कानुनी रूपमा चाहिँ गर्न गाह्रो हुने कुरामा त्यसको अलिकति कसर पनि पर्ने मैले चाहिँ देखेको छु। किनभने म 2054 सालमा आफै पनि वास्तवमा निर्वाचित गाउँ विकास समितिको अध्यक्ष थिएँ र त्यो बेलामा र अहिले त्यो बेलाको अध्यक्ष अहिले वास्तवमा वडा अध्यक्ष वास्तवमा सामान्य हो। जति काम अहिले त्यो बेलामा चाहिँ वडा चाहिँ अहिले गर्नुपर्छ, त्यो बेला चाहिँ जनप्रतिनिधि गाविस अनुसार त्यही खालको काम थियो र वडाको कार्यालय पनि हुन्थेन। अहिलेको हिसाबमा भनौँ न, अहिले हुन त हाम्रो कागेश्वरी नगरपालिकाको 3वटा वडा भनेकै 3वटा गाविस छ। त्यस कारण यो यसमा अब अख्तियारमा पनि अहिले धेरै कुराहरू उठे, मातृत्वको कुराहरू उठे। कुनै पनि नगरवासी अथवा चाहिँ सेवाग्राही लिन आउँदाखेरि वडाको काम र नगरपालिकाको ए त्यो त म भइहाल्छु गइहाल्छु तुरुन्तै गर्छु भन्ने कुरा हुन्छ, अथवा ऊ हतारमा आउँछ लास्टमा। र कतिपय ठाउँमा त मैले देखेको छु जनप्रतिनिधि वडा सचिवहरू बिहामै जानुपर्छ, जनता दिन्छ भने त्यही पनि साइन गर्न आएको देखिन्छ। त्यस कारण कति गर्ने भन्ने कुरामा पनि यस्तो छ। त्यसमा मेरो भनाइको तात्पर्य के भने हामी यो दुवै पक्ष अब एउटा सबैभन्दा नराम्रो पाटो चाहिँ त्यही काम पैसा दियो भने मिल्ने, त्यही काम चाहिँ पैसा नदियो भने मिल्ने चाहिँ हुनु हुँदैन। कर्मचारी चल्ने पनि यो जनप्रतिनिधिहरूले पनि होइन, नमिल्ने कुरामा चाहिँ त्यो चाहिँ छलफल हुनु पऱ्यो। कर्मचारी र जनप्रतिनिधिहरू जस्तो सचिव र वडा सचिवहरूको कुरामा, जस्तो अब पूर्व प्रशासकीय र हाम्रो कुरामा यसमा चाहिँ यो तरिकाले यसलाई यसरी सल्भ गर्न सकिन्छ भन्ने कुरो त्यो खालको चाहिँ नियम कानुन चाहिँ सबैले मान्नुपर्छ। र त्यो अख्तियार अहिले भन्यो र तपाईँ 5 वर्ष हामी जनप्रतिनिधि हो, तपाईँहरू भोलि अब आफ्नो उमेर भरि जागिर खाए पनि यो पछि पनि समस्या पर्छ भन्ने कुरामा चाहिँ हुन्छ होइन। त्यस कारण हामी सजग रहेर गर्नुपर्छ। अब मैले थाहा पाउँदाखेरि वास्तवमा मार्फतको कुराहरू पहिला पूर्वमा केही पनि हुँदैन, रामबहादुर हुन्थ्यो, तपाईँ न नागरिकता हुन्थ्यो, न त्यसमा चाहिँ एउटा पञ्चायत भन्ने हुन्थ्यो अथवा चाहिँ त्यसको बुढाको नाम हुन्थ्यो। यस्तै खालको विकृति एउटा व्यक्तिले अर्का व्यक्तिको चाहिँ जग्गा बेच्न सक्ने भइसकेपछि अहिले नागरिकता नम्बर राख्ने, फोटो टाँस गर्ने, हुन त अब अहिले कम्प्युटराइज आएको छ, अनलाइन सिस्टम आएको छ। र कतिपय कुरा गुनासो चाहिँ यो बस्ती जग्गामा मैले पनि यहाँ जिज्ञासा राख्नु पनि त्यो उहाँले जवाब दिनुहुन्छ होला। बस्ती जग्गा एउटा जस्तो सातको पनि बस्ती जग्गा छ हामी मैले भन्नुपर्दा त्यो वरिपरि नै घर बनाएको छ, वरिपरि बाटो थुप्रो गरेको छ। स्थानीयवासीको चाहिँ के हुन्छ, यो हाम्रो पुर्खाले छोडेको हाम्रो नजिकको जग्गा हुनु पनि त्यो न त्यो तिनागाराले अथवा जग्गा पनि भुक्तान गर्न नसकेको कारणले छोडेको पट्टीहरू पनि छ। अब कतिपय पट्टीहरू आबादी लायक पट्टीहरू हुन्छ। अब यहाँ चाहिँ जस्तो बाटोको कुरा आयो, बाटोमा यो 65 सालभन्दा अगाडि तपाईँले बाटो आफ्नो जग्गाबाट काट्नु बाटोको पुर्जै हुन्थ्यो, अहिले काठमाडौँमा पनि त्यो छैन। यो पूर्जा चाहिँ पछि खारेज गरिएको छ। मेरो भनाइको तात्पर्य के हो भने अब धेरै समस्या चाहिँ जनप्रतिनिधिहरूले भोग्नु भएको छ। र मैले अख्तियारलाई पनि के अनुरोध गर्न चाहन्छु भने यो जुन विषयमा यो रिपोर्ट चाहिँ कागेश्वरी नगरपालिकाको भुवनेश्वरको आएको छ, यो वास्तवमा आयोगले हुन्छ, किनभने अब यो बालुवा गिटी जुन चाहिँ भनिन्छ, अब यहाँ रोडा ढुङ्गा हामी कहाँ छैन, खास बालुवा नै हो। वास्तवमा यो बालुवा पनि व्हाइट गोल्ड भन्छु म त। त्यो रातभरि चोर्ने अनि एउटा चोर्न पायो भने त्यो चाहिँ खुसी हुने, चोर्न नपाउने चाहिँ फोन गर्ने। म राति फोन अफ गरेर सुत्छु तपाईँको। एउटा खास चाहिँ मेरो साथी हो त अझ यो त अख्तियारमा जाने त के अरे रवि लामिछानेका चल्ती भन्ने यस्ता खालका धम्कीहरू पनि धेरै आउँछन् होइन। यो बालुवा चाहिँ राष्ट्रले पनि एउटा के नीति लिन पऱ्यो भने यो वास्तवमा काठमाडौँको सौन्दर्यता उपत्यकाको बिग्रेछ। हामी निर्वाचित जनप्रतिनिधि बालुवाको खानी स्वीकृति पनि गर्न चाहँदैन, दिन पनि चाहँदैनौँ। त्यसले यति तहसनहस यति वातावरण बिगारिराखेको छ, यसलाई पनि सिमेन्ट जस्तै गरी राज्यले यसको चाहिँ विकल्प दिनुपर्छ, बालुवा बाहिर प्याकिङ भएर आउनुपर्छ भन्ने हाम्रो हो। अब यो होइन भने हामीले रोक्ने हो भने, सबै नगरपालिकाले रोक्ने हो भने विकास निर्माण चाहिँ हामी के गर्ने होइन। त्यस कारण विकास निर्माणको लागि पनि बाध्यताले हामीले यो दिएका छौँ र जनप्रतिनिधिहरू सबैभन्दा अफसोस पाउने नै हो। यो बालुवाको खानी अहिले जग्गा सम्बन्धी डाँडाहरू बेच्ने आएको छ, त्यस कारण धेरै कुरा चाहिँ आएको छ। र म अख्तियार अन्तमा केही पनि अनुरोध गर्न चाहन्न, आयुक्त मान्यजी हुनुहुन्छ, उहाँले चाहिँ अहिले हाम्रो प्रवक्ताले उठाउनु भएको छ कि कसैले एउटा पानामा लेखेर नाम गएर नाम पनि नचाहिने केही पनि नचाहिने निवेदन दिने, फलानाले यसो गरेर दिने कि चाहिँ केही सपोर्टिङ डकुमेन्ट चाहिँ राख्नुपर्छ भन्ने कुरा हुनु पऱ्यो कि होइन। हुन त यहाँले पनि छानबिन गर्नुहुन्छ होला, हुन त अख्तियार पनि आफ्नो दायरा छ, अब सतर्कता केन्द्र त्यस्तै छ होइन। अनिखेरि तपाईँको अब यो अहिले मिडियादेखि अहिले कतिपय काम गरेर हामीले सार्वजनिक गर्छौँ, सामाजिक सञ्जालमै सार्वजनिक हुन्छौँ, तर हामी कागेश्वरी महानगरपालिकाले गरेका कामहरू प्रत्येक वडामा हामी सार्वजनिक गर्छौँ। र तपाईँको वडामा यो योजना परेको थियो, उपसंघ थियो, सचिव थियो, त्यो सबै नै राखेर हामीले चाहिँ सार्वजनिक गर्ने गरेका छौँ। र हामी जनतासित हुन त निर्वाचित जनप्रतिनिधि मैले अनुरोध पनि गरेका छौँ, हामी जति नजिक भयो त्यति नै हामीलाई काम गर्न सहज हुन्छ। एउटा मान्छेले बुझेन भने अहिले हामी त जन बजेटको बारेमा पनि, हाम्रो कामको प्रगतिको बारेमा पनि यो महिनामा यति उठ्यो, यति पर्सेन्ट खर्च भयो भन्ने कुरा हामीले व्यापक गरेका छौँ। र यो सुन्ने र गुनासो चाहिँ हुन्छ। र अख्तियारलाई पनि मैले त्यही अनुरोध गरेँ, हुन त अख्तियारलाई पनि आउनु पर्छ, सानो माछा मात्रै समात्ने, ठुलो माछा चाहिँ समात्न नसक्ने भनेको छ। यसमा पनि यहाँहरू विचार ध्यान पुर्याउनु होला भन्ने अनुरोध गर्दै बिदा हुन्छु।